हेर्नु न, गोदावरी फुलेन, यहाँ यति चाहिँ फुल्यो, यति चाहिँ बल्ल बल्ल फुल्यो। यो चाहिँ मजाले फुलेको छ, अति नै ठुलो थुङ्गा के हेर त। यस्तै छ गोदावरी, यति राम्रो फुल्छ यो। अब के गर्नु, चाहिएको बेला चाहिँ नफुल्ने भयो। फुलै फुल, बत्ती नै बत्तीको चाड हो हाम्रो तिहार। म चाहिँ यहाँ अब भाँडाकुँडा माझ्न लागेको छु। यो भाँडाकुँडा नि माझिसकेँ, एकदमै गाह्रो कि यस्तो भाँडा माझ्न चाहिँ, पानी परेको र फेरि बाहिर। मैले चाहिँ यहाँ दुईवटा लोटालाई चाहिँ यसरी माला लगाइदिएँ, अनि अरूमा चाहिँ यो फुलको थुङ्गा मात्रै राखेँ। ठुल्ठुलो छ, ठिक्क हुने रहेछ कि एउटा राख्दा नि। अब माला उनौँ भने त फुल छैन प्रशस्त। अनि यता चाहिँ यसरी अब दीपावलीको ब्यानरहरू राखेर सजाएको छु। यसो हल्का यति गर्न पनि कति टाइम लाग्छ। अनि घरहरू पनि यसरी सजाएँ। यो सालको तिहारमा चाहिँ मैले यस्तै गरेँ, प्रायः यस्तै हुन्छ मेरो। यता पनि एउटा ब्यानर राख्दैछु। यो चाहिँ मैले भाँडामा यसरी फुल, पानीमा फुल राखेँ अनि बत्ती बालेँ। यो चाहिँ मेरो लिभिङ रुममा, यहाँ पनि मैले यसो बत्ती बाल्दैछु। यो चाहिँ लाइट भइहाल्यो। यस्तै छ हल्का फुल्का, खासै के पनि छैन त्यस्तो तामझाम, यसो हल्का मनाउने हो। हेलो, नमस्ते एभ्रिवान, ह्याप्पी दीपावली। 2082 सालको यो हाम्रो तिहारको शुभ दीपावलीको चाहिँ धेरै धेरै शुभकामना म अनि मेरो फ्यामिलीको तर्फबाट। ह्याप्पी दीपावली। मैले चाहिँ फुल यति टिपेँ, अझै पनि छ, छन त अलिअलि, सबै नसकौँ न भनेर। यतिको माला कति हुन्छ त्यति नै हो, चारवटा चाहिएछ।
फुल छैन यसपालि, गोदावरी फुल छैन, त्यही भएर सानो सानो बनाउने भन्दैछु। यत्रो भयो।
हेर्नु है साथीहरू, मैले चाहिँ अब यो फुलको थुङ्गा ठुलो ठुलो छ नि त, अनि एउटा एउटा उन्नलाई त पुग्दैन, त्यही भएर मैले चाहिँ यसरी बाँटेर के, यो पनि अलि धेर हुन्छ, बाँटेर छुट आधी पारेर भनौँ न, यस्तो गरेर। अनि मैले चाहिँ यो पात पनि यहाँ यसरी लगाएर चाहिँ यसरी यसरी यहाँ बाँधेर के, अप्ठ्यारो छ नि, कति ढिलो हुन्छ। यसरी यसरी गरेको कि मैले चाहिँ यसो गरेँ भने चाहिँ फुल फारो भयो, नत्र भने त कहाँ त्यति फुलले पुग्छ। माला चाहिँ रेडी भयो। ल है, म चाहिँ रोटी पनि पकाइसकेँ। यसपालिको चाहिँ खासै राम्रो भएन रोटी। आफूलाई जाँगर लाग्यो भने त्यो बनाउने चिज पनि राम्रो हुन्छ। मलाई चाहिँ यसपालि त्यति सन्चो छैन, त्यही भएर थोरै पनि बनाएँ। पाहुना पनि खासै धेरै छैन, आफू त झन् खानै नहुने भयो पेटले गर्दाखेरि, म अलिक सन्चो छैन, त्यही भएर रोटी पनि खासै राम्रो भएन, ठिकै भयो। दसैँमा चाहिँ राम्रो भएको थियो। यो ब्याग ममाको ब्याग पो त त्यो त। यो उचाल्ने उसिदिन त, उसिदिन। टमाटर भन्नुभएको? अँ, तलै नि।
आलुदम पनि रेडी भयो।
यो चाहिँ रहेको छ भेज ससेज र नगेट, अनि यो बोइल एग, अनि यो चाहिँ बिन्स फ्राई, अनि यहाँ विङ्स र उयो भेली अनि यो आलुदम। यो चाहिँ गोर्खे अचार भइहाल्यो, हाम्रो नभई नहुने नेपालीको। सप्तरङ्गी टिका पनि रेडी भयो।
भर्खर खोजे खोजे हुनु।
लु भयो भनिदिनु। धेरै पछि खर्च झन्डा त यस्तो।
हुन्छ हुन्छ।
कति तिनचोटि होइन?
हजुर।
उसको
मात्र रातो नलाउनु।
ठिकै छ अब। आफ्नो विचार।
यसो एउटा टिका मात्रै लगाइदिए हुन्छ हौ, टोपी सोपी पनि केही नि नपर्ने थियो।
बाँचेको छ र नचे छौँ।
त्यही त हो।
अब
भाउजूलाई त यति नै।
मलाई त टिका मात्रै लगाइदिँदा नि हुन्थ्यो, बुबुलाई नि हुन्थ्यो।
फुल पनि के के पात सातहरू जोडेर।
हुन्छ।
ए मखमली पनि थियो साँच्ची, यो चक्लेट पनि एयरटेलको।
ए ल ल।
ए स्याङ्जो म्याङ्जो टिकै मात्रै लगाइदिए नि हुन्छ।
बुझ्नुपर्छ होला त। यहाँ हो नि।
ल। के अर्को जस्तो साह्रो नि हुँदैन।
यो सिधै छ, अर्को त फुट्दैन।
मेरो पो कपालमा सिउरी हिँड्दा नि कपाल अडिँदैन।
हुन्छ, बसेपछि त उठी निस्किने।
यसो साँचो है।
हुन्छ।
तिमीहरूले सुन्नु विशेष हुनु अब
हस् हजुर।
नमेको सासु हुनु है।
अब हुनुपर्छ छिट्टै।
र सबैलाई आशीर्वाद होस् है।
नाकमुनि पो लगाइदिएछु है मैले त।
अब हाम्रो यी भान्जी हेर्नुहोस् न, अब उहाँ त चिन्नु सक्दैन, यहाँ आएर चिनियो, अलिक खुसी चाहिँ हुनु।
हजुर हजुर, त्यही त हो। लु अब भाउजू भित्रै।
ल हुन्छ हुन्छ।
लु अब कसलाई लैजाउँ?
व्हाइट लगाउनु त
व्हाइटमा व्हाइट।
कस्तो पनेलो भयो क्या। हुँदैन रहेछ।
हो।
अर्को पनि छ त्यो। भोग्यो।
बसेकै बस्नु।
भाँडा
भन्नु दिनु भन्नु भने
चिसो भइगयो।
खानु
हुन्छ, लिनु न भाउजू।
एक बज्नु आँट्यो।
हजुर हुन्छ, बिस्तारै। मेरो आँखा जस्तो कि अझ एकदम मधुरो देख्छु है। के हो के हो? नुनहरू लाग्यो कि चाख्नु नमिल्ने। के अरे आमा चाहिँ छ नि त त्यहाँ। आमाजीको। लु म पनि खानु पऱ्यो बुबु भाउजू।
है।
हतार हतार।
स्टिक गर्नुभएको।
ए त फेरि खाने के थाहा त।
को नम्बर यो मेरो? ढोका बन्द गर्नु न।
नगर्नु किन जाडो भएको?
अलिकति।
अलि सन्चो लागेको फेरि भरे गएर फिटी फिटी। कस्तो चिसो हेर्नु है बिचरा बेचारालाई।
उता मान्छे छ। फिस हो कि यो त?
फिस फिङ्गर
देखा होला।
खाँदैन?
भेजिटेबलहरूलाई ल्याएर त अन्डा हो, खाँदैन, अन्डा त खानु मिल्छ। भदै भदैनीको चाहिँ आज छुट्टी थियो कि थिएन भाउजू?
11 बजे जाने भदै। अनि टिका लगाइदिन्छु अनि जान्छ भन्थ्यो, उनीहरू ठिक गर्दै थियो।
ए। यस्तै हो यहाँ त, दसैँ तिहारमा नि हतार हतार।
अब त्यो काम गर्ने ठाउँमा नेपाली नेपाली भएपछि त छुट्टी लिन नि नमिल्दो रहेछ।
यहाँ ज्वाइँको पनि त्यस्तै त भयो त, दुईजना बस्नै पर्ने अरे, अनि एकजनाले अस्ति बुक गरिहालेछ।
त्यो ठाउँमा चाहिँ माथि नानी भन्नुभएको छ, बुढाले
माथि पनि तल पनि एउटै।
मिठो रहेछ हौ, किनेको रहेछ, घरमा खाने जस्तो छ।
त्यता।
बोजू किन ल्याउनु भएको?
एउटा 1 पाउन्ड रहेछ।
तर बाटो चाहिँ।
माला भरी उनेकी छु आफ्नो खुसी मैले, ओ माला भरी उनेकी छु आफ्नो खुसी मैले। जता पनि पुग्दा झैँ घामभन्दा पहिले, ओ जता पनि।
हाम्रो तिहार चाहिँ यस्तो राम्रो, यस्तो राम्रो, खै यता देखा न कहाँ यस्तो राम्रो।
यस्तो भएको छ, यस्तो राम्रो भएको छ,
अनि अब तिहारको भ्लग चाहिँ यति नै होला। कस्तो भयो त?
एकदम रमाइलो, एकदम खुसी।
रमाइलो। वेदर पनि अहिले चाहिँ राम्रो भयो है।
बिहान चाहिँ एकदमै जाडो थियो।
बिहान त अँध्यारो भएको थियो। ल अब यो सालको तिहार चाहिँ यति नै, अर्को सालमा भेटौँला।
नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।